म यसो छिरौँ ल।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ जय हे, जय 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 हे, जय गाथा। जनगण मंगलदायक।
यसरी नै हो नि, यतिकै यतिकै।
डीआईजी एनआईडी, अति विशिष्ट अतिथिगण, वीर नारीहरू, सम्पूर्ण भूतपूर्व सैनिकहरू, हजुरहरूको परिवार, आजको कार्यक्रम हामीले भारतको 75वां गणतन्त्र दिवसको उपलक्ष्यमा राखेको छौँ। साथै यस गणतन्त्र दिवसलाई भारतमा भव्यताको साथमा मनाएको छ। आजको दिन सम्पूर्ण भारतीयहरूको लागि एउटा गर्वको दिन हो। त्यसले हामीले आजको दिनलाई एउटा राष्ट्रिय पर्वको रूपमा पनि मनाउँदै आएको छ। कुनै पनि देशको स्वतन्त्रता र अखण्डता कायम राख्नेको लागि देशको सेना तथा अर्ध सेनाको ठुलो योगदान हुन्छ। त्यसले यो अवसरमा हाम्रो सबै बुबुहरूको निस्वार्थ सेवा र बलिदानको लागि म हृदयदेखि नै आभार तथा धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण भारतीय मूलको निवासीहरूलाई गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु। म सम्पूर्ण शहीदहरूको बलिदानलाई नमन गर्दै उहाँहरूको आश्रितलाई धन्यवाद दिँदै पेन्सन वितरण कार्यालयद्वारा सेवानिवृत्त भएको भूपू तथा आश्रितहरूलाई पेन्सन वितरण गर्दै आएको अवगत गराउन चाहन्छु। साथै यस वितरण कार्य केन्द्रको कार्य केवल पेन्सन वितरण मात्र नभएर पेन्सनरको सेखापछि पारिवारिक पेन्सन प्रक्रिया अगाडि बढाउने, भाग 2 आदेश प्रकाशन गर्ने, अग्रिम पारिवारिक पेन्सन संशोधन र भारत सरकारद्वारा अनुमोदित विभिन्न छात्रवृत्ति योग्य परिवारको नानीहरूलाई प्रदान गर्नु पनि हो। यसको साथसाथै विभिन्न पहाडी जिल्लामा गई एक्स सर्भिसम्यानको कल्याणकारी उपायको रूपमा मौसमी कागजी शिविर, जसले हामीहरूले सिजनल पेन्सन पेइङ क्याम्प पनि भन्नुहुन्छ, नेपालको आन्तरिक डीएसबी जिल्ला सैनिक बोर्डमा सञ्चालन गर्नु पनि हो। हालमा आएर भूपूहरूको बाहुल्यतालाई मध्यनजर गर्दै सुनसरी जिल्लाको झुम्का र तरारा, मोरङ जिल्लाको पथरी, लेटाङ र बेलबारी, झापा जिल्लाको दुधै, बिर्तामोड, भद्रपुर र दमक, उदयपुर जिल्लाको कटारी र बेलटार, साथै सोलुखुम्बु, खादबारी, धनकुटा र पाँचथरको फिदिममा मौसमी कागजी शिविर, जसलाई हामीले सिजनल पेन्सन पेइङ क्याम्प पनि भन्नुहुन्छ, सञ्चालन गरिएको थियो। हाम्रो प्रदेशको सम्पूर्ण 14 जिल्लाको जम्मा 20 स्थानमा शिविर सञ्चालन आएको छ। यस वितरण कार्यालय गत वर्ष जो हाम्रो पेन्सनरहरू छ, टोटल हाम्रो 15,000 पेन्सनरहरू भन्दा माथि हाम्रो पेन्सनर छ, जो कि पूर्वाञ्चलतिरको, उहाँले हामीहरूले गत वर्ष 8 अरब 69 करोड 35 लाख नेपाली रुपियाँ वितरण गरेको थियो। यसको साथै ECHS जो कि हाम्रो एउटा मेडिकल स्किम छ लाई सुरु गर्दै आर्मी तथा आसाम राइफलको पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएको हालमा आएर भोजपुर जिल्लामा पेन्सनरलाई स्वास्थ्य सेवाको सुविधा दिनु हेतुले भोजपुरमा ECHS type E polyclinic को स्थापना भएको छ। साथै इलाम जिल्लाको जो पेन्सनरहरू छ उहाँहरूको लागि पनि ECHS mobile polyclinic को सुविधा।
Thank you for your wonderful performance. Namo Shankara to entertain you all.
जय हो शंकरा, आदिदेव शंकरा, बुरा है क्या भला। तुम बिन ये घर सोना सोना है, मैं गया जहाँ भी, बस तेरी याद थी जो रुलाती, सबसे प्यारी तेरी सूरत प्यार है, बस तेरा प्यार है।
राइफलम्यान लालबहादुर राईको धर्मपत्नी श्रीमती चितमाया राई 511 GR। त्यस्तै गरेर राइफलम्यान बालकृष्ण राईको ममतामयी आमा श्रीमती मोरमाया राई 28 GR। अब साबास, नानीको नाम नोट गर्नु।
दाइलाई एउटा
अब म सम्पूर्ण स्टाफहरू अगाडि आइदिनु होला। जति पनि डिपिएस का जति पनि विद्यार्थीहरू र स्टाफहरू प्लिज अगाडि आइदिनु होला। अब हाम्रो बिचमा हाम्रा देशका साना र प्यारा प्यारा नानी बाबुहरूले जसले जीवनमा केही गर्नको लागि अगाडि बढ्नुपर्छ भनी जलेबी रेसमा सामेल भएर पहिलो र दोस्रो स्थान प्राप्त गर्न सफल नानी बाबुहरूलाई पुरस्कार प्रदान गरी हौसला प्रदान गर्नुको लागि आदरणीय श्रीमती भूमि लिम्बूज्यूलाई विनम्र अनुरोध गर्दछु। आदरणीय श्रीमती भूमि लिम्बूज्यू। निकेश थापा प्लिज अगाडि आएर आफ्नो त्यो प्राइज लिएर जानुहोला। निकेश थापा। मिस रुद्राक्षी सिंह, रुद्राक्षी सिंह प्लिज अगाडि आइदिनु होला। निकेश। हाम्रो बिचमा एउटा रिपब्लिक डेको बारेमा स्पिच दिएर जानुभएको थियो आदित्य सिंह, हजुर पनि आइदिनु होला। प्लिज ताली बजाउनु नानीहरूको लागि जोरदार गरेर यो आदित्य सिंहले हाम्रो बिचमा स्पिच दिनुभएको थियो, प्लिज अगाडि आइदिनु होला। त्यस्तै गरेर मिस क्रिसा कनौजिया हजुर पनि अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु होला।
वीरताको चिनो, वीरको सन्तान।
कम्मरमा बाँध्न पाइँदैन। दोनों टिम रेडी हुनुहुन्छ?
एकै फर्स्ट झट्कामै लडाइहाल्यो, फर्स्ट झटकामै भयो।
विजयजी, तपाईँले
ट्रेनिङ गरेर आएको छ नि त, ट्रेनिङ गरेर आएको छ नि त।
प्रकाश
एक हप्ता
पछाडि अलिकति मान्छे हटाउनु पर्छ।
बाटो
तल्लोपट्टि नै राख्यो नि बुढो, तल्लोपट्टि राख्यो, अम्बिका हेर न तल।
तल्लोपट्टि चाहिँ बुट टोली रहेछ नि त फेरि।
साबहरू कम्मरमा बाँध्नु पाइने छैन र हात सिफ्ट गर्नु पाइने छैन। हातलाई तपाईँले सिफ्ट गर्नु पाइने छैन और कम्मरमा बाँध्नु पाइने छैन।
कम्मरमा बाँध्नु पाइने छैन, यो कम्मरमा बाँधेको छ, यहाँ हेर्नुहोस् तपाईँले।
पहिला रस्सी छोड्नुपर्छ साहब, पहिला रस्सी छोडिदिनु होला।
कम्मरमा छोडिदिनु, कम्मरमा बाँध्नु पाइने छैन।
रस्सी तल राखिदिनु होला साहब।
बाँध्नु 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 हो, अघि बाँध्नु।
रेडी छ दोनों टिम?
तल्लोपट्टि बाँधेको छ, तल बाँधेको छ हौ, तल।
बेलबारी दमक
निकाल्नुपर्छ, हुँदैन।
एकैछिनमा तान्ने जस्तो नि भएन यिनीहरूलाई। पूर्व तयारी हुनुपर्छ।
दमकको टिम यता आइदिनु होला।
बहुत बढ़िया, बहुत बढ़िया।
बेलबारी र तररा प्लिज आइदिनु होला। र तररा प्लिज आइदिनु होला। जो भइसक्यो प्लिज ब्याक भइदिनु होला, ठाउँ दिनु होला। यहाँ आएर यो भलन्टियर अवार्डिसलाई सम्मान गर्ने कार्यक्रम सिद्धिएको छ। अब म ग्रुप फोटो खिच्नको लागि जति पनि भलन्टियर अवार्डिसहरू हुनुहुन्छ प्लिज यो मञ्चको बिचमा आएर ग्रुप फोटो खिचिदिनु होला। वीर नारीको पनि ग्रुप फोटो खिच्छौँ, प्लिज वीर नारीहरू पनि तयार बसिदिनु होला यसपछि। धन्यवाद साहबहरूलाई। प्लिज अब वीर नारीहरू आइदिनु होला ग्रुप फोटो खिच्नको लागि।
प्लिज वीर नारीहरू आइदिनु होला ग्रुप फोटोको लागि।
उहाँहरूको चाहिँ श्रीमानहरू हुनुहुन्न, उहाँहरूलाई चाहिँ त्यस्तो
यो के को पोका?
है, ब्ल्याङ्केट छ, कोही के हुन्छ।
वीर नारीहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यो एकजना त कत्रो अग्लो छ हेर्नु त तलदेखि। 6 फिटै होला हौ।
चिड़िया करती है बसे।